2082मा छौँ। पढ्न पाउनु सबैको अधिकार, सहयोगको हाम्रो उपहार, कस्तो राम्रो उपहारसँगै कस्तो राम्रो एउटा भनाइसँगै आजको कार्यक्रमको सुरुवात गरेका छौँ। यस कार्यक्रमका सभापति श्री विष्णु प्रसाद बराल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। यसै गरी प्रमुख अतिथि श्री घनश्याम अर्याल, वडा अध्यक्ष हुनुहुन्छ, तुलसीला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिमा थर्क कुँवर सर, यसै गरी भुवनेश्वर बराल सर, यसै गरी शिवलाल बराल टोल विकास समितिबाट हुनुहुन्छ र अन्य पदाधिकारीहरू हामीसँग हुनुहुन्छ र मेरा प्यारा प्यारा अभिभावकहरू अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू र मेरा सहकर्मी साथीहरू। र यसै गरी यति तन्तलापुर घाममा हामी अस्ति भर्खर पनि एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा पनि निकै घाम थियो र पानी परिरहेको थियो र पनि हामी कार्यक्रम सम्पन्न गर्न सफल भएका थियौँ रेनकोट वितरणमा पनि। आज पनि हामीलाई मौसम अलिकति अप्ठ्यारो भइसकेको थियो तर सहज भइसकेको छ र पनि हामीलाई अहिले घाम लागिरहेको छ, तर पनि अप्ठ्यारो भइरहेको छ, केही छैन। ओके, हामी कसरी यहाँसम्म आयौँ, हामीले चाहिँ कसरी यो यत्रो कार्यक्रम ऐतिहासिक कार्यक्रम गर्न सफल भयौँ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा छोटो जर्नी छ हाम्रो। मेरो यो विद्यालयमा आइसकेपछि सधैँभरि एउटा समूहले झोला वितरण गरिराख्नुहुन्थ्यो मङ्गल दाईहरूले। त्यो जुन समूह आज निष्क्रिय जस्तो हेरेको छु, किनकि उहाँहरूको विभिन्न कारण होला निष्क्रिय हुनुमा, उहाँहरूलाई नै थाहा होला त्यो कुरा। त्यसपछि अलिकति लामो समयपछि हामी ट्र्याक सुट अनि सँगै अलिक फरक धारको ड्रेस, विद्यालयको त्यहाँनिर लोगो नाम अङ्कित भएको ड्रेस हेर्न चाहिरहेको थिएँ। मेरो व्यक्तिगत सपना चाहिँ त्यही थियो र यहाँका विद्यार्थीहरूलाई पनि त्यो लगाउन पाए, दिन पाए, कसै कतैबाट स्रोत जुटाउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यस कारणले गर्दाखेरि हामी जोडियौँ, युके हुने सबै दाईहरूसँग, अमेरिका हुने, हङकङ हुने दाईहरूसँग जोड्यौँ। हामीले पनि केही गर्न सक्छौँ, नगर्ने भन्ने त केही पनि छैन, गर्न सक्छौँ हामीले पनि भन्नेका साथ उहाँहरूलाई हामी प्रस्ताव राखेँ, मैले प्रस्ताव राखेँ। प्रस्ताव राखिसकेपछि ओके हुन्छ गरौँ न त। उहाँहरू चाहिँ गण्डकी प्रदेशको भलिबल सङ्घका विदेशी सल्लाहकार हुनुहुन्छ, युकेबाट सल्लाह दिनुहुन्छ उहाँहरूले। व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ सल्लाहकार उहाँ नै हुनुहुन्छ। अनि धेरै पटक उहाँहरूले चाहिँ गण्डकी प्रदेशको खेलमा चाहिँ खेलाडीहरूलाई पैसा वितरण गरेको, पैसा बाँडेको खेलाडीलाई देखिरहेको थिएँ मैले। र उहाँहरूसँग उहाँहरूलाई म बिस्तारै फलो गरेँ मैले। यसरी पैसा बाँड्नुभन्दा शैक्षिक काममा लगानी गरौँ न, यो अलिकति फरक हुनसक्छ, यो अलिकति बेटर एन्ड बेस्ट हुनसक्छ, साँच्चीकै राम्रो हुनसक्छ, साँच्चीकै ऐतिहासिक बन्न सक्छ भनेर मैले उहाँहरूसँग प्रस्ताव राखेको थिएँ। र त्यसपछि उहाँले लगत्तै मलाई पैसा पठाउनु भएको थियो, व्यक्तिगत रूपमा पैसा पठाउनु भएको थियो 15,000 जति। यो किन पैसा पठाउनु हो भन्ने बारेमा चाहिँ उहाँसँग कुराकानी गर्दाखेरि यो नितान्तै तपाईँले सामाजिक काम गर्नुभएको छ, तपाईँलाई चाहिँ सहयोगको लागि पैसा पठाएको भन्नुभयो। त्यसपछि मैले उहाँलाई चाहिँ के भनेँ भने त्यसो भए अलिकति रकम चाहिँ अक्षय कोषमा स्थापना गरौँ न त भनेर लेख दाईसँग कुराकानी गरेँ। लेख दाई हाल युके हुनुहुन्छ, लेख गुरुङ दाई, उहाँसँग त्यसपछि त्यो कुरा गरिसकेपछि नितान्तै तपाईँलाई पैसा पठाएको कुरा चाहिँ विद्यालयमा किन दिएको भन्ने कुरा गर्नुभयो होइन। अक्षय कोष हो, त्यो सधैँभरि सम्झना हुन्छ, यो त ऐतिहासिक हुन्छ भनेर मैले उहाँलाई कुरा राखिसकेपछि यो खालको चाहिँ कुराहरू छन्, यस्तो खालको गर्न हामी सक्छौँ भन्ने कुरा गरिसकेपछि उहाँले यस ओके गर्न सक्छौँ हामी पनि भनेर। त्यसपछि राजु केसी हाल अमेरिका हुनुहुन्छ, गण्डकी प्रदेशकै के अरे खेलकुद परिषदको सल्लाहकार हुनुहुन्छ उहाँ, अनि गण्डकी प्रदेशको हेड कोचको दाई पनि हुनुहुन्छ उहाँ, अनि विष्णु सुले गुरुङ चाहिँ हाल हङकङ हुनुहुन्छ, उहाँ पनि पूर्व खेलाडी र उहाँ पनि सल्लाहकार, अनि सुबिनजी उहाँ पनि हङकङ नै हुनुहुन्छ। अनि यो उहाँहरूले 1 2 3 4 जनाको समूह बनाउनु भयो। त्यसपछि रह्यो लक्ष्मी मगर, हाल युके हुनुहुन्छ उहाँ पनि। उहाँसँग त मेरो पहिलादेखि नै चिनजान थियो, राम्रै सम्बन्ध भएको मान्छे हो म उहाँसँग। अनि अलिकति के गर्ने के गर्ने कसो गर्ने, अलिकति काँचो काम भयो कि अलिकति के नुनमा तरकारी नलागेको जस्तो फिल भएको थियो। ट्र्याकसुट पनि भयो, ज्याकेट भयो, टी सर्ट भयो, झोला भयो, अब चाहिँ के गर्दा बेटर हुन्छ भन्ने चाहिँ अलिकति मानसिक रूपमा चाहिँ आइरहेको थियो। यसो गरौँ न त भनेर उसँग प्रस्ताव राखेँ मैले, ओके त्यो पनि गरिहालौँ त भनेर जुत्ता पनि उहाँबाट आयो। त्यसपछि हामी यो एउटा जर्नीमा चाहिँ यात्रा गऱ्यौँ, त्यसपछि यहाँसम्म आयौँ। स्पेसली यहाँहरूलाई भन्दाखेरि चाहिँ के भन्न चाहन्छु भने यो मैले हरेकचोटि भन्ने कुरा हो। अस्ति भर्खर पनि एउटा कुरा हामीले सामान बाँडेका थियौँ। हामी स्वस्तिकजी मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँले मौसम अनुसारको काम गर्नुभयो, सौजन्य गरिदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै सम्झना र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले यो दिएको कुरालाई अलिकति जिम्मेवारीपूर्वक नहेर्ने बानी हाम्रो अत्यन्तै छ। यो दिएकै हो, यो फ्रीमा आएको, जे गर्दा पनि हुन्छ भन्ने हाम्रो छ। विशेष गरी म टार्गेट चाहिँ अभिभावकलाई गरेँ। अस्ति भर्खर एउटा झोला पनि दिएको थियौँ हामीले, झोला धेरै पटक च्यातिएको थियो, दाइलाई पनि भनेको नि थिएँ, धेरै पटक भनेको नि थिएँ, दाइसँग सियो छैन भने सियो पनि उपहार दिउँला म हजुरलाई, धागो छैन भने धागो पनि दिउँला, तर कमसेकम त्यो बच्चालाई दिएको कुरालाई चाहिँ कमसेकम अलिकति व्यवस्थापन गर्न चाहिँ अभिभावकको पनि भूमिका हुन्छ। तपाईँ नै सक्रिय हुनु भएन, तपाईँ नै निष्क्रिय हुनुभयो भने त हामी त सुतेको सुते हुन्छौँ नि त। हामीलाई सक्रिय बनाउने भनेको त अभिभावकले हो नि त। हामीलाई सधैँ हरेक पटक प्रश्नवाचक चिन्ह उठाउने, प्रश्न गर्ने, यसो गर्दा बेटर हुन्छ, उसो गर्दा बेटर हुन्छ भन्ने तपाईँहरूले नै हो। तपाईँहरूले सधैँ सोध्नुहुन्छ, तपाईँहरूले व्यवस्था गर्नुहुन्छ, दिन्छन्, आइरहन्छ, सँगै सरले मागिरहनुहुन्छ, यो भइहाल्छ भन्ने खालको होइन। सधैँभरि त्यो नहुन पनि सक्छ होइन। त्यस कारणले गर्दा दिएको कुरालाई अत्यन्तै मनन गर्नुहुन्छ र एक्सेप्ट पनि गरिसकेपछि त्यसलाई जिम्मेवारपूर्वक चाहिँ त्यसलाई गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु मैले। यहाँसँगै अहिले तपाईँहरूलाई वितरण हुने कुरा चाहिँ स्पेसल भन्दाखेरि झोला, अनि त्यसपछि भित्र लाउने टी सर्ट, अनि ज्याकेट, अनि हामी ट्राउजर भन्छौँ तलतिरबाट लाउने, त्यो पनि व्यवस्था रहेको छ। अनि यससँगै एउटा कुरा चाहिँ अझै एउटा कुरा भन्न छुटाएको रहेछु मैले। लेख दाईले मैले सबै कुरा त्यो दिनको कार्यक्रमको पुरै नास्ताको व्यवस्था म गर्छु भनेर भनिरहनु भएको थियो होइन। म त माग्ने मान्छे, कस्तो मागेको सबै कुरा मागिरहनु त ठिक हुँदैन। मैले भने उहाँसँग त्यो प्रस्ताव राखेको थिएँ, तर उहाँले के भन्नुभयो भन्दाखेरि हामी फ्राइडेको शुक्रबार चाहिँ कार्यक्रम गर्छौँ भनिसकेपछि उहाँले चाहिँ के गर्नु भन्दाखेरि पैसा फेरि उहाँले पठाइसक्नु भएको रहेछ। अनि पैसासँगै म्यासेज पनि आएको थियो, आज यहाँहरूलाई नास्ताको व्यवस्था छ, हामी फरक खालको नास्ता खानेछौँ। हरेक सकारात्मक काममा सकारात्मक ऊर्जाको लागि गुलियोले हामीलाई एकदम सकारात्मक ऊर्जा दिनेछ। आज खिरको व्यवस्था पनि यहाँहरूलाई भएको जानकारी पनि गराउन चाहन्छु। र समग्रमा धेरै धेरै कति हो कति हो कुनै शब्द छैन मसँग। म अघिसम्म उहाँहरूसँग भिडियो कलमा थिएँ, लेख दाईसँग, लक्ष्मीजीसँग, उहाँहरूसँग कुराकानी गरिरहेको थिएँ, यहाँको बारेमा उहाँलाई जानकारी गराइरहेको थिएँ। एकदमै आभारका शब्द प्रकट गर्न चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालयको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र सम्झिन चाहन्छौँ। एकचोटि फेरि सम्झिन चाहन्छु, लेख गुरुङ हाल युके हुनुहुन्छ, उहाँले नास्ताको व्यवस्था सँगै यो झोला वितरण कार्यक्रममा सक्रिय भूमिका रोल खेल्नुभएको छ, उहाँ संयोजक नै हो। अनि यसै गरी राजु केसी दाई हाल अमेरिका हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी विष्णु ठुले गुरुङ दाई हङकङ हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सुबिन गुरुङ सुबिनजी हुनुहुन्छ, हाल युके नै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। यसै गरी लक्ष्मी मगर हुनुहुन्छ, उहाँलाई त सम्झिन चाहन्छु, एकदम धेरै सम्झेका छौँ, सम्झिरहन्छौँ हामीले होइन। उहाँसँग निरन्तर रूपमा सम्पर्क भइरहेको छ, दुःख सुखका कुराकानी भइरहेको छ, यहाँको बारेमा कुराकानी चलिरहेको छ। धेरै धेरै धन्यवाद छ विद्यालयको तर्फबाट। र यहाँसम्म आउँदाखेरि, यो जर्नीसम्म आउँदाखेरि, यो यात्रासम्म आउँदाखेरि नास्ताको व्यवस्थापन गरेर हामीलाई सपोर्ट गर्ने आदरणीय दाई, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विष्णु दाई, लालकुमारी म्याडम, अनि हाम्रो उहाँ दाई, के दाईको नाम बिर्सेँ मैले, शिवलाल दाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि बिहानै रूपमा बिहानै खटिएर उहाँहरूले राम्रो खिर बनाउनु भएको छ। म चाखिसकेको पनि छु त्यो खिर, असाध्यै गुलियो छ, राम्रो छ, बनाउनु भएको छ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र यस्तो असल कामको लागि विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सामाजिक सञ्जाल मार्फत लाइभ पनि भइरहेको छ र सम्भवतः उहाँहरूले हेरिरहनु पनि भएको होला। र नहेरेको भए सायद अमेरिकामा यतिखेर अँध्यारो भइरहेको छ, युकेमा भर्खर 7 बजेको छ। यो टाइम टेबल नमिलेको पनि हुनसक्छ। अहिले उहाँहरूले हेर्नुहुन्छ र यहाँ भएको गतिविधिहरू सबै अनलाइन न्युज मार्फत र लाइभ मार्फत जाने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र एकमुष्ट रूपमा म स्वागत मन्तव्य दिन पनि आएको हो र सबैजना अभिभावक, प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु र व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण समयमा यहाँहरूको साथ सहयोग रहेको छ र आगामी दिनमा यहाँहरूको महत्त्वपूर्ण समय दिनुहुनेछ भन्ने आशा गरेका छौँ र हामीलाई सक्रिय बनाउनको लागि यहाँहरूले ठुलो योगदान दिनुहुनेछ भन्ने आशा गरेको छु र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भनिसकेको छु, दिएको कुरालाई, सौजन्य भएको कुरालाई यो कुनै पनि लगानी यहाँ छैन, यहाँ हाम्रो कुनै लगानी होइन, यो त दिन्छन्, यो भइरहन्छ, यस्तो खालको अभ्यास त भरेकमा चलिरहन्छ भन्ने खालको होइन, सधैँभरि त्यो नचल्न पनि सक्छ। र यसलाई लामो समय पुर्याउनको लागि, लामो समय रहनको लागि तपाईँको विद्यार्थी तपाईँले जतन गर्नुपर्छ, बल्ल मात्रै हामीले टिकाउन सक्छौँ र लामो समयलाई प्रयोग गर्न सक्छौँ। त्यस कारणले गर्दा लामो समय प्रयोग गर्नको लागि शुभकामना, शुभेच्छा प्रकट गर्दै आजको यो कार्यक्रमको प्रकाशन, स्वागत मन्तव्य अन्त्य गर्नुभन्दा पहिला अझै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, 5जना साथीहरूलाई, 5जना दाई अनि नानीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो स्वागत मन्तव्य र आजको यो कार्यक्रमलाई प्रकाश पार्ने कुरा अन्त्य गर्न चाहन्छु। तपाईँको दिन सुखद होस्। धन्यवाद, नमस्ते।
भर्खर वक्ता सहकर्मी मित्र विष्णु सरलाई आदरणीय आजको यस विद्यार्थी पोसाक तथा झोला वितरण कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो असार मासको व्यस्ततालाई त्यागेर यो टन्टलापुर घाममा पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूप्रति न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर आजको दिन एउटा असाध्यै उल्लासमय, रमाइलो र एउटा हामीलाई ठुलो जिम्मेवारी बोधको अनुभूति भइरहेको छ। वास्तवमा भन्ने हो भने आज यो जुन हाम्रो दुर्गम ठाउँ जहाँ अति सीमान्तकृत समुदायका विद्यार्थीहरूको बसोबास र विद्यार्थीहरूले अधिकांश सीमान्तकृत विद्यार्थीहरूले पढ्ने विद्यालय, भूगोलले ठगेको ठाउँ, रुरु क्षेत्रकै अनकन्टार ठाउँ, यस ठाउँमा जुन एउटा सहयोगी मनहरूले जसले आफ्नो कर्म गर्दा गर्दै आफ्नो कर्मको निमित्त विदेशमा जानुभएको छ, विदेशमा गएर आफ्नो एउटा लक्ष्य प्राप्तिको निमित्त परिश्रम गर्नुभएको छ, आफ्नो पसिना बगाउनु भएको छ। त्यो पसिना बगाउँदा बगाउँदै पनि एउटा सहयोगी मनलाई अगाडि बढाएर, सेवाको भावलाई अगाडि बढाएर एउटा आफ्नो पारिश्रमिकबाट थोरै रकम भए पनि छुट्याएर एउटा यो हाम्रो जस्तो एउटा अनकन्टार ठाउँमा लगानी गर्नुभएको छ। उहाँहरू जुन धन्यवादका पात्र हुनुहुन्छ, उहाँहरूलाई हामीले कुन शब्दले हामीले चाहिँ एउटा सम्मान व्यक्त गरौँ, कृतज्ञता व्यक्त गरौँ। हामीसँग एउटा शब्दकोशमा भएका हामीसँग चाहिँ नि त्यो शब्द छैन, हामी चाहिँ एउटा निशब्द छौँ। वास्तवमा भन्ने हो भने हामीसँग एउटा चाहिँ उहाँहरूलाई सम्मान गर्ने राम्रो शब्द कहाँ होला भनेर खोज्न पर्ने अवस्था आएको छ। वास्तवमा भन्ने हो भने भन्दा भन्दै पनि हामीसँग जुन शब्द छ त्यही शब्दलाई प्रयोग गरेर उहाँहरूप्रति हामी चाहिँ एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विशेषतः हाम्रो आजको यस चाहिँ जुन एउटा सहयोग, पोसाक वितरण गरेर सहयोग गर्नुभएको छ, झोला वितरण गरेर सहयोग गर्नुभएको छ, जुत्ता वितरण गरेर सहयोग गर्नुभएको छ, अनि बेला मौकामा हामीलाई चाहिँ बल नेटहरू लगायतका चाहिँ थुप्रै सहयोगहरू चाहिँ गर्नुभएको छ। सम्पूर्ण प्रति चाहिँ मैले नमन गर्न चाहन्छु। आजको विशेष कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनुको निमित्त हामीलाई चाहिँ एउटा विद्यार्थीहरूको माझमा, अभिभावकहरूको माझमा परिचित गराउनको निमित्त त्योभन्दा ठुलो एउटा सेतुको काम, एउटा ब्रिजको काम गर्नुहुने हाम्रो सहकर्मी मित्र मृदुभाषी र असाध्यै चाहिँ एउटा कलाप्रेमी सहकर्मी सङ्गीत सरप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन एउटा सहयोगी मनहरूलाई जोड्ने काम गर्नुभएको छ, सेवाको दानवीरहरूलाई जोड्ने काम गर्नुभएको छ, सेवाको भावना भएका व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत चाहिँ जोड्नु भएको छ, उहाँप्रति हामीले धेरै सम्मान गर्नुपर्छ। विद्यालयको तर्फबाट, सम्पूर्ण विद्यालयको तर्फबाट, सम्पूर्ण अभिभावकहरूको तर्फबाट, यो सिङ्गो समुदायको तर्फबाट हामी चाहिँ उहाँलाई धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विशेषतः लेख गुरुङ, अघि नै धेरै कुराहरू आइसकेको छ। हाम्रा चाहिँ युकेमा, अमेरिकामा, हङकङमा बस्नुहुने 5जना मित्रहरूले आजको यो जुन जति पनि कार्यक्रमहरू छ उहाँहरूलाई चाहिँ एउटा हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर लेख गुरुङले विद्यालयमा चाहिँ अक्षयको समेत स्थापना गर्नुभएको छ। हाल चाहिँ युके हुनुहुन्छ राजु केसी, अमेरिकामा बसेर हामीलाई सहयोग गर्नुभएको छ। विष्णु ठुले गुरुङ हङकङमा बसेर आफ्नो कर्म गर्दा गर्दै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुबिन गुरुङ युकेमा बस्दा बस्दै हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर लक्ष्मी मगर युकेमा बस्दा बस्दै उहाँहरूले चाहिँ काम गर्दा गर्दै वास्तवमा एउटा काम गर्ने क्रममा हामी परिश्रम गर्ने क्रममा वास्तवमा भन्ने हो भने विदेशको चाहिँ भूमिमा, विदेशको भूमिमा परिश्रम गर्न गइरहेका छौँ, आफ्ना लक्ष्यहरू प्राप्ति गर्न गइरहेका छौँ, आफ्ना परिवारहरूलाई चाहिँ राम्रो बनाउनको निमित्त गइरहेका छौँ, हामी त्यसै गइरहेका छैनौँ। त्यसैले त्यो एउटा चाहिँ हाम्रो तर्फबाट, एउटा विद्यालयको तर्फबाट, सम्पूर्ण समुदायको तर्फबाट उहाँहरू पाँचैजनाको निमित्त, अझै स्वस्तिक कुँवर उहाँ 6जनाको निमित्त उहाँहरूको चाहिँ एउटा परिवारको उत्तरोत्तर प्रगति होस्, उहाँहरूको चाहिँ सधैँ उन्नति प्रगति होस्, शैक्षिक प्रगति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, उहाँहरूले चाहिँ अझै यो विद्यालयको निमित्त, यहाँका चाहिँ विद्यार्थीहरूको निमित्त, शैक्षिक स्तर उन्नतिको निमित्त उहाँहरूले अझै बढी चाहिँ फेरि पनि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने समेत हामी चाहिँ अपेक्षा राख्दछौँ। यसरी हामीलाई यस क्रममा धेरै सहयोग गर्नुभएको छ। उहाँहरू लगायत थुप्रै चाहिँ साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। कहिले बल दिनुभएको छ, कहिले नेट दिनुभएको छ, कहिले चाहिँ किचनमा चाहिने सामग्रीहरू दिनुभएको छ, कहिले के दिनुभएको छ। धेरै यो विद्यालयको निमित्त धेरै माया गरेर हामीलाई सहयोग गर्नुभएको छ। यसलाई सामाजिक सञ्जालमा चाहिँ जोडेर एउटा चाहिँ ब्रिजको काम गरेर, पुलको काम गरेर हामीलाई हाम्रो सहकर्मी मित्र सङ्गीत सरले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूप्रति चाहिँ नि उहाँप्रति हामीले सम्मान व्यक्त गर्दछौँ। विशेष गरेर यदि चाहिँ नि यस्ता किसिमका चाहिँ नि सहयोगी मनहरू फेरि पनि बढिरहन्, उहाँहरूले चाहिँ बढाउनु होला। अझै चाहिँ नि सामाजिक सञ्जाल मार्फत मित्रहरूलाई चाहिँ नि अझै जोडेर अझै धेरैभन्दा धेरै चाहिँ नि यो ठाउँमा चाहिँ सहयोगहरू को चाहिँ नि ओहिरो लगाउनु हुनेछ भन्ने चाहिँ आशा राख्दै फेरि पनि हाम्रो यो कार्यक्रमको निमित्त सम्पूर्ण तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका चाहिँ सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण चाहिँ अभिभावकज्यूहरू, सम्पूर्ण चाहिँ शिक्षक सहकर्मी मित्रहरू, सम्पूर्ण चाहिँ विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा विशेष विशेष धन्यवाद व्यक्त गर्दै फेरि पनि सौजन्यकर्ताहरू 5जनाको चाहिँ जुन टिम छ उहाँहरूलाई चाहिँ हामीले फेरि सम्मान तथा धन्यवाद व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
म कक्षा 8मा पढ्छु। मेरो विद्यालयको नाम श्री भरेक आधारभूत विद्यालय, रुट क्षेत्र 2 ग्वादी गुल्मीमा पर्छ। म आज एउटा छोटो गीत गाउन गइरहेको छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला है त। कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी कहाँ होलान् यो बेला, माथि डाँडैमा पानी पर्न लागेको छ, उही पुरानो दिनको झल्को आएको छ, उही पुरानो दिनको झल्को आएको छ। धन्यवाद।
ल फाइनल्ली हामी वितरण गरिसकेका छौँ विद्यार्थीलाई। त्यसपछि हामी अफिसमा राखेर उनीहरूको साइज अनुसार हामीले दिने काम भइरहेको छ। यता देखाउ त नानी, यहाँ देखाउ, हेलो नानी यहाँ देखाउ त, ल लगाएको कस्तो राम्रो। ल हाम्रो शिवलाल दाई, नैना म्याडम, सरु म्याडमले यसको सहजीकरण गरिराख्नु भएको छ। पहिला हामी वितरण गऱ्यौँ, त्यस लगत्तै हामी अब विद्यार्थीलाई यहाँबाट बाँड्ने काम भइरहेको छ है। Thank you so much Subin दाई, सुबिनजी, लेख गुरुङ दाई अनि राजु केसी दाई, विष्णु ठुले गुरुङ, लक्ष्मी मगर प्रति सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थीको अनुहारमा मुस्कान छरिदिएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much.
हो हाम्रो उपहार भन्ने मूल नाराका साथ विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विद्यार्थी पोसाक, ट्र्याक सुट, टी-सर्ट, जुत्ता, झोला वितरण कार्यक्रमका सब अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विद्यार्थी, शिक्षक, अभिभावक तथा सरकारवाला सम्पूर्णमा मेरो नमस्कार। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको शैक्षिक गुणस्तर वृद्धि गर्ने भएकाले हामीहरू सम्पूर्ण विद्यार्थीहरूलाई थप ऊर्जा, हौसला, उत्साह प्राप्त भएको छ। यहाँहरूले गर्नुभएको यो सहयोगलाई मनन गर्दै हामीहरू हाम्रो अगाडिको शैक्षिक यात्रालाई निरन्तरता दिनेछौँ। यस कार्यक्रम मार्फत सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू श्री लेख गुरुङ, राजु केसी, विष्णु ठुले गुरुङ, श्री सुबिन गुरुङ र श्री लक्ष्मी मगर साथसाथै सहजीकरण गर्नुहुने यसै विद्यालयका सहायक श्री सङ्गीत मगर सरज्यूलाई म सन्ध्या बरालको तर्फबाट र सम्पूर्ण विद्यार्थीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
विष्णु सरलाई पढ्न पाउनु सबैको अधिकार हो, सहयोग हाम्रो उपहार हो भन्ने मूल नाराका साथ विद्यार्थी पोसाक, ट्र्याकसुट, टी-सर्ट, जुत्ता तथा झोला वितरण कार्यक्रम 2082 सालका प्रमुख अतिथि, विशिष्ट अतिथि, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक मित्रहरू, विशेष गरी त मैले सबभन्दा पहिला यस झोला वितरण, ट्र्याकसुट अनि जुत्ता वितरण गर्ने सौजन्यकर्ताहरू लेख गुरुङ दाई, राजु केसी, विष्णु ठुले गुरुङ, सुबिन गुरुङ, लक्ष्मी मगर र स्वस्ति कुँवर 6जनालाई मेरो हृदयदेखि, मेरो व्यक्तिगत, मेरो विद्यालयको तर्फदेखि र मेरो विद्यालय व्यवस्थापन समितिको सम्पूर्ण पदाधिकारीको तर्फदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। साथसाथै यसमा विशेष धन्यवाद हाम्रो कार्यक्रम सहजकर्ता सङ्गीत सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै आजको यो झोला वितरण कार्यक्रम, झोला, जुत्ता तथा ट्र्याकसुट मैले यहाँ देखिरहेको छु, विद्यार्थी भाइ बहिनी असाध्यै खुसी भइरहेछन्। अब अरूभन्दा पनि म पनि किन्न सकेको थिइनँ होला, अरूले पनि किन्न सकेका थिएन होला। यति दिँदाखेरि त आज हामीलाई ठुलो पर्वै दसैँ आए जस्तो भइरहेछ। विद्यार्थी खुसी भएको छन् र अभिभावक सबैको मुखमा मैले हाँसिलो अनुहार देखिरहेको छु। अब यति हप्याक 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 गरेका झोलाहरू बोक्दै आउँदै गयो भने त अब 2-4 दिन भए पनि नयाँ झोला पछाडि श्री भरेक आधारभूत विद्यालय लेखेको झोला देख्न पाइने भयो। कहाँ हिँडेका विद्यार्थी भन्दा पनि स्कुलमा हिँडेका रहेछन्, स्कुले विद्यार्थी रहेछन् भन्ने त हुने भयो। कसैले कस्ता झोला बोकेन, कसैले कस्ता बोके होइन, कहाँ हिँडेको कहाँ हिँडेको, कसैले ड्रेस लगाएन, कसैले ड्रेस लगाएन। आज त स्कुलमा हिँडेको स्कुले विद्यार्थी रहेछन् भन्ने हुन्छ। त्यही भएर विद्यार्थी सम्पूर्ण खुसी छन्, म पनि खुसी छु र सम्पूर्ण अभिभावक पनि खुसी छौँ। अनि यिनी सौजन्यकर्ताहरू 6जनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै अझै योभन्दा ठुल्ठुला सहयोगका हातहरू थप्न चाहन्छु र यसमा सहयोग गर्ने सङ्घीय सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै आइदिनु भयो। अब झोलाहरू साट्नु भएको छ, असाध्यै खुसी हुनुभएको छ। अब अरूभन्दा पनि हाम्रो यो लेख गुरुङ दाइले त आज त आउने पाउने त सबैलाई मिठो मिठो खुवाएर पठाउने हो, खुसी मात्रै होइन पेट पनि खुसी बनाउनु पर्यो भनेर उहाँले अलिकति पैसा पठाउनु भएको छ भन्नुहुन्थ्यो सङ्घ सरले। त्यही अनुसार हामीले बिहानभरि लाएर खिर र तरकारी पकाएको छौँ, एकदम मिठो छ। तपाईँले ढुक्क भएर खान जानु होला, नखाइकन कोही पनि नजानु होला भन्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
Yeah.